त्यसैले गर्दा यो जाबो जिन्दगी भनेको के हो? वास्तविक जिन्दगीको कुरा गर्ने हो भने अक्कल र झुक्कलमा मृत्यु भएर हिजो मेरो बाजे पनि मर्नुभयो, भोलि अस्ति मेरो आमा पनि मर्नुभयो, भोलि म पनि मर्छु, सबैलाई लिने फेरि हो। यति कुरा बुझौँ। इतिहासमा नाम लेख्नु छ भने सङ्घर्षको लागि र न्यायको लागि एकचोटि तातो गोली खान सबैजना तयार हौ। मर्ने नै हो, मरेरै जाने हो। कसैलाई बक्समा राखेर सुरक्षित राखेर कसैको जीवन बाँच्न सक्दैन। तसर्थ आम नेपाली नागरिकले बुझ्नुपर्ने, मेरो महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने, अब तपाईँबाट हुने, तपाईँको छोराबाट हुने, तपाईँको नाति नतिनाबाट हुने चेली र छोरी तपाईँको नतिनी चाहिँ सुरक्षित रहन्छ भनेर यदि सोच्नुहुन्छ भने आज तपाईँ पनि मर्न तयार हुनुहोस्, म पनि मर्न तयार छौँ। भोलि आउने कोही पनि नारी बलात्कृत हुनु पर्दैन, पर्दैन। त्यसैले गर्दा नथाक्नु होला, नभाग्नु होला, नझुक्नु होला। यो यात्रा निरन्तर रूपमा रहनेछ। नयाँ सरकारले जहाँसम्म कानुन बनाउँदैन, जहाँसम्म हाम्रो बहिनीलाई चाहिँ न्याय मिल्दैन, अपराधीहरू जहाँसम्म कारागार जाँदैनन्, त्यहाँसम्म निरन्तर रूपमा सङ्घर्ष जारी राख्नुपर्छ। म यति कुरा राखेँ। तपाईँहरू सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। पुनः पनि म तपाईँहरूको बिचमा आउनेछु भन्दै अहिलेलाई नारा जुलुस गरेर एकदमै यो माहौललाई अझ तताइदिनु हुन हाम्रो रञ्जनाजी कता हुनुहुन्छ? रञ्जनाजी अघि आएर चाहिँ नारा जुलुस लगाएर चाहिँ यो माहौललाई तताइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। रञ्जनाजी कृपया अघि आइदिनु पर्यो।